तिम्रो काख मेरो लागि रुईको सिरानी।
हे भइगो परानी, तिम्रो काखा मेरो लागि रुइको।
आमा, बाबा कस्तो हुनुहुन्थ्यो?
मेरी माया दुई चुल्ठी बाटेकी, दुई चुल्ठी बाटेकी, मलाई देख्दा मुसु मुसु हाँसेकी, बिताउला कि मन।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ र आकलन गर्नुहुन्छ होला कति मिलेको जोडी, कति सुहाउँदो जोडी भनेर चाहिँ नि तपाईँले अनुमान गर्न सक्नुहुन्छ होला। तर साँच्चीकै भन्नुपर्दा बाउ छोरीको यो साँच्चीकै उदाहरणीय जोडी हुनुहुन्छ। ठ्याक्क हाइट पनि मिलेको, वेट पनि मिलेको, कतिपयले अनुमान गर्नुहुन्छ होला चाहिँ नि श्रीमान श्रीमती भनेर, त्यो बिल्कुलै नभएर बाउ छोरीको साँच्चीकै उदाहरणीय जोडी हुनुहुन्छ। आभा र ओम थापा ज्यूको चाहिँ नि यो बाउछोरीको जोडी, उहाँहरूसँग हामी आज विशेष कुराकानी गर्दैछौँ र पछिल्ला दिनहरूमा उहाँहरूको सामाजिक सञ्जालतिर निकै चर्चा चुलिएर गएको छ। टिकटक, फेसबुक, युट्युब मार्फत धेरै चर्चा परिचर्चा बटुल्नु भएको छ र चाँडै नै म्युजिक भिडियोमा पनि आउँदै हुनुहुन्छ भन्ने समाचारहरू सुनेका छौँ हामीले। म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
Thank you हजुर।
नमस्कार।
सन्चै हुनुहुन्छ दुवैजना?
ठिक छ।
हजुर, एकदम सन्चै।
निकै बिजी व्यस्त हुनुहुन्छ नि,
त्यति धेरै त होइन, ठिकै हल्का बिजी नै छ भनौँ।
केमा बिजी हुनुहुन्छ अहिले?
अहिले पछिल्लो समयमा त त्यही मिडियातिरै हल्का इन्टरभ्यूहरू भइरहेछ होइन, त्यही नै हजुर।
हजुर।
जस्तो अब सुरुमा तपाईँको टिकटकपट्टि जाउँ, त्यसपछि इन्टरभ्यूपट्टि आउँ। टिकटकमा फ्यान फलोवर्स पनि धेरै कमाइसक्नु भएको छ छोटो समय। कति छ अहिले ठ्याक्कै?
अहिले ठ्याक्क 1,27,000 पुग्नु भएको छ
1,27,000।
हजुर।
हजुर।
कति समय भयो टिकटक युज गर्नुभयो?
टिकटक हजुर,
2-3 महिना।
2-3 महिना।
हजुर।
त्यस्तै भयो होला।
यो कन्सेप्ट छ नि टिकटकको, टिकटक चलाउनुपर्छ बाउ छोरीले बनाउनुपर्छ भन्ने चाहिँ बाउको कि छोरीको?
यो दुवैजनाको भनौँ है।
इन्ट्रेस्ट दुवैजनाको, इन्ट्रेस्ट चाहिँ दुवैजनाको।
कसरी जोड्यो?
अनि जब हामीले बनायौँ अनि बनाउनु भएपछि उहाँले एकदमै धेरै माया गरिदिनु भयो, अनि किन छोड्नु र यसलाई नै कन्टिन्यू गरौँ भनेर अनि कन्टिन्यू गरेको।
त्यसपछि इन्टरभ्यूतिर आउँदाखेरि फर्स्ट इन्टरभ्यू तपाईँहरूको सायद अरुण पोस्टमा होला होइन?
हजुर।
कसरी जोड्यो त्यो समय अनि इन्टरभ्यू दिनुपर्छ भन्ने कस्तो लाग्यो? उहाँहरूले फोन गर्नुभयो या हजुरहरूले गर्नुभयो?
उहाँहरूले नै कल गर्नुभयो र हामीले पनि हुन्छ टाइम मिलेमा गरौँ न त भनेर होइन, हामी पनि ओके भन्यौँ र हामीले इन्टरभ्यू दिइसक्यौँ भनौँ।
हजुर। जस्तो इन्टरभ्यू दिनुभन्दा अगाडि के सोच्नु भएको थियो र अहिले फिडब्याकहरू कस्तो पाइराख्नु भएको छ, के छ?
इन्टरभ्यू दिँदाखेरि भन्दा पनि हामी अब ठिकै छ, हाम्रो अनुभव पनि हुन्छ एक हिसाबले, जाऊँ न त भनेर चाहिँ सोचेर आएको थियौँ र अहिले चाहिँ अलिकति बढी नै धेरै माग आयो, अलिकति इन्टरभ्यू दिनुपर्छ भनेर
एकदमै धेरै माया दिनुभयो।
हजुर।
अन्य मिडियाले पनि कल गर्नुभयो र अन्यसँग भइ पनि रहेछ, राम्रो नै भइरहेछ अनुभव।
हजुर हजुर, पक्कै पनि त्यो तपाईँको इन्टरभ्यूतिर टिकटकतिर मैले कतै भेटेको थिएँ कि क्या मिलेको जोडी भनेर होइन, तपाईँलाई चाहिँ रिकमेन्ड गरेको देखेको थिएँ। खासमा तपाईँहरू चाहिँ नि बाउ छोरी, तर चाहिँ श्रीमान श्रीमतीको उपाधि लगाइदिँदाखेरि कस्तो हुँदो रहेछ सर, कस्तो अनुभूति भयो, के भन्नुहुन्छ यो बारेमा?
त्यो त अब आफ्नो आफ्नो सोच हो। हामीले माथि टाइटल नै बाबा छोरी लेखिसकेपछि उहाँहरूले चाहिँ विश्वास नगरेर हुनसक्छ। अब अहिले अन्य विभिन्न झुटो कुरा लेखेर गर्ने पनि छन् नि त कति त होइन, हुन सक्छन्। त्यो हिसाबले चाहिँ उहाँहरूले पनि होइन उनीहरू होइन होला भनेर चाहिँ नराम्रो कमेन्टहरू आएको कारण त्यो हुनसक्छ होइन। अलिकति ट्याक्क देख्दाखेरि होइन कि भन्ने खालको प्रतिक्रियाहरू धेरै आएको भएर त्यो चाहिँ नि अब त्यही विश्वास नगरेर त्यो सोच्नु भएको। तर अहिले सबैलाई लगभग थाहा हुँदै गएको छ, भइसकेको छ हजुर।
भइ नै सक्यो। हजुर, त्यो कमेन्ट गर्नेहरूलाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ, के सुझाव दिनुहुन्छ?
उहाँहरूलाई अब उहाँहरूले त त्यही शङ्काकै उसमा गर्नुभएको न त त्यस्तो त पक्कै भन्नुहुन्थेन होला हजुर।
भनेपछि तपाईँहरू शङ्काको घेराबन्दीमा पर्नुभयो, किन पर्नुभयो त शङ्काको घेरा?
शङ्का गर्नुभयो उहाँहरूले, होइन होला।
त्यही अब भनौँ न, छोरी अलिकति हाइटी होइन, अलिकति अलिक थिएन होला।
म अलिकति ठुली अग्लो भएको कारणले गर्दा अनि बाबा अब अलिकति मोटो भइसक्यो भए त त्यस्तो हुन्थेन होला होइन, तर अलिकति दुब्लो अनि अलिकति फिजिकली पनि फिट भएको
हजुर
फेस पनि अलिकति मिलेको।
कारणले गर्दाखेरि, हजुर त्यस्तो भएको कारणले गर्दा राख्नुभयो।
हजुर त्यो कारणले चाहिँ नि त्यस्तो सोच राख्नुभयो, सायद अब राख्नुहुन्न होला होइन, अब त्यही हो।
छोरीको तर्फबाट के भन्नुहुन्छ उहाँहरूको तपाईँ?
हामी साँच्चीकै बाबा छोरी नै हो होइन। धेरैजनाले त्यस्तो प्रश्न गर्नुभएको छ, अब सायद विश्वास नलागेर नै हो, तर त्यतिकै त यस्तो भन्नु हुँदैन होइन। हामी साँच्चीकै बाबा छोरी नै हो
के प्रमाण छ तपाईँहरूसँग भन्दा थर्काउन नमिल्ने होला अब, होइन? ठिक छ, तपाईँहरू बाबा छोरी साँच्चीकै एउटा उदाहरणीय जोडी यसरी नै अगाडि बढ्दै जानु होला र छोटो समयमा धेरै दर्शक श्रोताको मन जित्नु भएको छ, यसरी जित्दै जानु होला।
होइन।
तपाईँलाई शुभकामना छ, अग्रिम शुभकामना।
Thank you हजुर।
र आमालाई पनि बिचमा ल्याउनु पऱ्यो अनि मात्रै प्रमाणित हुन्छ होला सायद।
धेरैको डिमान्ड त्यही थियो, हामीले त्यही भएर खास त उहाँलाई त्यति इच्छा हुँदैन, अनि त्यही भएर अब आउनै पर्छ भन्ने पनि त हुँदैन नि त,
हो हो,
हामीले पहिले बनाउँदाखेरि नै मामुले चाहिँ म चाहिँ बनाउँदिनँ,
अनि त्यही
हजुर।
हजुरहरू चाहिँ बनाउनु भनेर छोडिसकेको मामुले अवश्य पनि छ, म चाहिँ बनाउँदिनँ भन्छ।
भनेर साथ सपोर्ट अवश्य पनि छ होइन, तर अब बनाउँदैन भनेर पहिल्यै भनिसकेको भएर अब इच्छा नभएको कारणले हामीले फोर्स नगरेको हो।
तर उहाँहरूको एकदमै
इन्टरभ्यूतिर त मिल्छ
हजुर, तथापि हामीले हिजो एउटा भिडियो चाहिँ नि टिकटकमा पोस्ट गरिसकेका छौँ।
पोस्ट गरेको छौँ होइन, उहाँहरूले एकदमै माया गर्नुभयो, मामु देखाउनु न प्लिज प्लिज भन्नुभयो, एकदमै रिक्वेस्ट गर्नुभएको कारणले गर्दा हामीले ल्याएको छौँ होइन मामुलाई पनि।
हजुर, हेरिसक्नु भएको छ,
हजुर। अब इन्टरभ्यूमा चाहिँ
अन्य नहेर्नु भएकोले हेरिदिनु होला।
हजुर
आउनुहुन्छ है हुन्न? सँगै राखेर चाहिँ श्रीमान श्रीमती छोरी राख्न पाउने कि नपाउने होला?
त्यो हजुर हजुर, कान्छी छोरीसँग त हामीले हिजो इन्टरभ्यू गरि पनि सकेका छौँ,
गरिसकेको छौँ।
हजुर,
तर वाइफसँग चाहिँ अझै पनि बाचा चाहिँ नगरौँ होइन।
तर कोसिसमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर
कोसिस चाहिँ एकदमै हुन्छ, मान्नुभयो भने हामी अवश्य पनि ल्याउँछौँ।
हजुर, पक्कै पनि यो साँच्चीकै एउटा उदाहरणीय जोडी हुनुहुन्छ उहाँहरूको र यो जोडी तपाईँले देखिसक्नु भएको छ। सायद कसले चाहिँ मन नपराउने सायदै हुनुहुन्छ होला। पक्कै पनि राम्रो प्रतिक्रियाहरू दिनुहोला र चाहिँ एउटा सङ्कीर्ण सोच नराखिदिनु होला, ताकि उहाँहरूले चाहिँ बाउ छोरी यतिसम्म माया प्रेम हुन्छ, यति बुझ्ने बाउ हुन्छन् भनेर चाहिँ आज नै एउटा उदाहरण आफूलाई प्रमाणित गरिसक्नु भएको छ। यो जोडीलाई, यो बाउ छोरीको सम्बन्ध यसरी नै सबै सारा सारा नेपालीको भइदियोस्, सारा मानवको भइदियोस्, हामी यही चाहन्छौँ। र उहाँहरूको सकारात्मक प्रतिक्रियाहरू दिनुहोला र उहाँहरूको सकारात्मक कामलाई सकारात्मक मूल्याङ्कन गरेर सकारात्मक सुझावहरू दिनुहोला भन्न चाहन्छु। र तपाईँहरू ज्ञानी हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, आफै बुझि नै हाल्नुहुन्छ बाउ छोरीको सम्बन्ध यति पवित्र हुन्छ भन्ने कुरा। र चाहिँ नि अब भने कुराकानीलाई नै अगाडि बढाउँ। र अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? म्युजिक भिडियोहरूको पनि अफर तपाईँहरूलाई लाइन लागेको छ भन्ने सुनिएको छ।
हजुर, कुरा भइरहेको छ म्युजिक भिडियोमा, र योभन्दा पहिला पनि एउटा भिडियो हामी खेली पनि गरि पनि सकेका छौँ।
गरिसकेको छौँ,
हजुर,
त्यो चाहिँ नाचिदेऊ न भन्ने काली, नाचिदेऊ न काली भन्ने सङ छ होइन, त्यो चाहिँ युट्युबमा सर्च गरेर हेरिदिनु होला हजुरहरूले।
हजुर।
हजुरको च्यानल मार्फत म यही रिक्वेस्ट गर्न चाहन्छु। त्यो चाहिँ नि हाम्रो लोकप्रिय गायक प्रमोद खरेलले गाउनुभएको छ र शब्द चाहिँ नि मेरो आफन्त मेरो साडु दाई हुनुहुन्छ, उहाँ चाहिँ चेतनाथ दवाडी, उहाँले लेख्नु भएको हो र सबैजनाले फेरि पनि हेरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
अब फेरि अर्को नयाँ भिडियोमा चाहिँ तपाईँलाई कहिले देख्न पाउँ?
नयाँ पनि अब लगभग छिट्टै हुन्छ होला सायद, कुराकानी भइरहेछ, अब एक दुई दिनमै हाम्रो सुटिङको तयारी होला जस्तो भइरहेछ, छिटै हुन्छ होला हजुर, आशा गरौँ।
हजुर, भनेपछि म्युजिक भिडियोमा चाहिँ बाउ छोरीलाई नायक नायिकाको रूपमा देख्ने, मोडल एक्ट्रेसको रूपमा कस्तो हो?
कुरा भइरहेछ।
त्यस्तो त होइन, हाम्रो एउटा कथा त्यस्तै मेरो बाबाकै रोल छ, उसको आफ्नै मोडलिङकै छोरीकै रोल छ र
हजुर, छोरी छोरीकै हुन्छ।
हजुर हजुर
त्यस्तैमा त्यही नै छ भनौँ न उहाँले भनेको अनुसार।
ठ्याक्कै तपाईँले भनिदिनुहोस्, आजको दिनमा छातीमा हात राखेर भनिदिनुहोस्, तपाईँ जनताको अदालतमा कटघरामा हुनुहुन्छ, छोरीलाई पढेर ठुलो मान्छे बनाउने या चाहिँ कलाकार बनाउने, मोडल बनाउने के छ त?
हजुर, यस्तो छ, अब हरेक क्षेत्र राम्रो नराम्रो भइ नै हाल्छ होइन, त्यो आफूमा पनि भर पर्ने कुरा हो। ऊ नानु कस्तो छ के छ होइन, के गर्दा राम्रो हुन्छ, हरेक फिल्डमा नराम्रो र राम्रो भन्ने पक्ष भइ नै हाल्छ हजुरको होइन।
हजुर,
अब यो कलाकारितामा पनि राम्रो नराम्रो भन्ने हुँदैन, नगर्ने भन्ने कुरा हुँदैन।
यस्तो कलाकारिता गऱ्यो भन्दैमा पढाइ नगर्ने भन्ने हुँदैन, आफ्नो पढाइ सँगसँगै लानुपर्छ त्यो कुरालाई होइन,
पढाइ
हजुर,
आफूले गर्ने हो त्यो कुरालाई चाहिँ, आफूले कसरी मिलाउने भन्ने कुरा त्यो ममा भर पर्छ होइन, त्यो
हजुर, पढाइको साथसाथै
हजुर।
त म गरि नै हाल्छु।
भनेपछि तपाईँ ठ्याक्कै सपना चाहिँ के हो त, के भन्नु
साथ सपोर्ट बाबाको छँदैछ।
म नर्सिङ गर्छु भनिरहेको छु र यो सँगसँगै कलाकारितातिर पनि इच्छा, आफ्नो रुचि चाहिँ छ।
हजुर, त्यो पनि अगाडि बढ्न चाहनुहुन्छ।
हजुर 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 मेरो घरबाट
बुवाको पनि ठ्याक्कै त्यही हो
हजुर।
सबै साथ सपोर्ट छँदैछ, मेरो फ्यामिली, मेरो मामु बा सबैको छँदैछ।
सपोर्ट। भनेपछि तपाईँको भोलिको दिनमा गएर चाहिँ नायिका बन्ने सपना
हजुर।
पक्कै पनि ठ्याक्कै हाइट वेटले त्यतिकै चाहिँ रूप रङले अनि तपाईँको त्यो कला गलाले चाहिँ ठ्याक्कै प्रमाणित गरिसकेको छ तपाईँ एज अ नायिका हुनुहुन्छ भनेर। तपाईँलाई अग्रिम शुभकामना पनि छ।
Thank you so much.
र मामुले चाहिँ के भन्नुहुन्छ जस्तो अब?
मामुले त अब तिमीलाई जे इच्छा लाग्छ, तिमीलाई कता राम्रो हुन्छ, के राम्रो हुन्छ, तिमी आफै सोच होइन, तिमी यत्रो भइसक्यो, तिमी सोच्ने बुझ्ने भइसक्यौ, तिमी आफै गर भन्छन्। त्यस्तो मम्मीले कुनै पनि कुरामा नाइ चाहिँ भन्छिन्न, तर पढाइलाई सँगसँगै आफूले लाग्नु पर्यो, त्यो कुरा चाहिँ छँदैछ।
ठ्याक्कै हेर्दाखेरि तपाईँहरूलाई चाहिँ त्यो ट्याग लागिसकेपछि अब हाम्रो ओम सर चाहिँ नि अहिलेको समयमा अहिले आएर ठ्याक्कै कति वर्ष पुग्नुभयो नडाटी भनिदिनु।
मैले अन्य मिडियामा पनि भनिसकेको छु, खास त मैले अहिलेसम्म एजहरू भनेको थिएन कि। जस्तो टिकटकमा पनि, टिकटक लाइभ जाँदाखेरि पनि कतिले सोध्नुहुन्छ नि त,
ठ्याक्कै तपाईँ 16 वर्ष अल्लारे जवानीमा होइन स्याल पनि भरले हुन्छन् भन्छन् त्यस्तै हुनुहुन्छ ठ्याक्कै।
हजुर भन्छन् त्यस्तै त्यस्तै होइन। अन्य साथीहरूले पनि त्यही भन्नुहुन्छ होइन। अब त्यो भन्दा भन्दा आफ्नो दिमाग पनि त्यस्तै भइसक्यो। अब हरेक व्यक्तिलाई एउटा जवान हुनुपर्छ भन्ने त चाहना सबैको हुन्छ, त्यो ममा पनि छ। र झन् सबैले भनिदिएपछि त आफूलाई खुसी पनि लाग्छ होइन। आफूले अझै अझै अन्य प्रयत्न गरिन्छ नि त, कसरी चाहिँ आफू फिट रहने त आफू भनेर, त्यस्तो हुन्छ होइन। अब हजुरको चाहिँ मार्फत चाहिँ भन्दै पनि हाल्नुपर्छ मैले, मेरो एज 48 भएँ म हजुर है।
48 भन्नुभयो तपाईँले?
होइन न, 48 त होइन, 40 इयर्स
हजुर 40 एबोभ भन्नुभयो तपाईँले भन्नुभएको छ।
एबोभ भन्नाले 40, ठ्याक्क 40 लागेको छु
ए अराउन्ड
40।
हजुर।
40 भनौँ न।
हजुर।
अराउन्ड 40 हजुर।
40 वर्षमा यो लक्का जवान होइन, के खाँदा यस्तो फिट एन्ड फाइन हुँदो रहेछ ल सिकाइदिनुहोस् त। हामी त लगभग बुढो भइसक्न लाग्यो, डाहा लागेर आयो त
अब त्यस्तो ठ्याक्कै यही खाने भन्ने त छैन, म पनि एकदमै त्यही साधारण।
हजुरले राम्रै हेरचाह गर्नुहुन्छ कि क्या हो बाउजूले?
उहाँले पनि अवश्य गर्नुहुन्छ, म आफै पनि आफ्नो फर्स्ट त आफ्नो शरीरको ख्याल आफै राख्नुपर्छ होइन। खानपानमा ध्यान दिनु पऱ्यो, अब फिटनेसमा ध्यान दिनु पऱ्यो होइन, एक्सर्साइजहरू, रनिङहरू होइन, यस्तो गऱ्यो भने चाहिँ सायद मलाई लाग्छ अलिकति तन्दुरुस्त हुनमा मेन्टल्ली फिजिकल्ली दुइटै सायद हुन सकिन्छ जस्तो मलाई लाग्छ हजुर। म त्यही नै गरिरहेको छु
पक्कै पनि आम दर्शक श्रोताहरूलाई चाहिँ नि 40 वर्षको बुवा र 18 वर्षीय छोरीलाई कस्तो आरोप लाउन सक्नु होला, तपाईँले कसरी यो चाहिँ नि अनुमान लाउनु भयो होला, कसरी यस्तो चाहिँ घिनलाग्दो आरोप लाउनु होला भन्न पनि चाहन्छु। यो साँच्चीकै एउटा उदाहरणीय जोडी हुनुहुन्छ बाउ छोरी। यो चाहिँ नि एउटा सकारात्मक टिक्का टिप्पणीदेखि सकारात्मक हौसला ऊर्जाले अझ थप उहाँहरूलाई माथि पुर्याउनका लागि चाहिँ नि मद्दत गर्नेछ र सबैजनालाई राम्रो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अझ पनि तपाईँको हौसला माया प्रेमले यस्तै यस्तै रमाइला भिडियोहरू आउने नै छन् र उहाँले म्युजिक भिडियोहरू दिनुहुनेछ, सबै कुराहरू गर्दै जानुहुनेछ भन्न चाहन्छु। र चाहिँ नि छोरी अब यति राम्री हुनुहुन्छ, यति राम्री हुनलाई चाहिँ के गर्नु पर्दो रहेछ आमाजी?
राम्री अब के, मैले त केही गरेकै छैन।
है ठ्याक्क सिम्पल लिभिङ हाई थिङ्किङ होइन त?
हजुर हजुर हजुर
आफ्नो नित्यकर्महरू गर्ने, नित्यकर्म गर्ने, दैनिकी गर्ने, आफै ठिकठाक प्रकृतिले जस्तो सृजना गर्यो त्यही राम्रो होइन त?
हजुर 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 त्यस्तै। हजुर हजुर
मान्छे मन वचन कर्मले महान हुन्छ, विचारले महान हुन्छ।
हजुर हजुर हजुर।
एकदम।
अब लगभग हामी अब मध्यान्तरतिर पनि छौँ।
हजुर।
जस्तो बाबाको ठ्याक्कै भन्नुपर्दा अब अलिक गोप्य खालको कुरा हुन्छ नि, उहाँ कसरी यो यङ हुनुभयो होला, तपाईँले के भन्नुहुन्छ यो बारेमा?
बाबाको त्यही नै हो, एक्सर्साइज गर्छिन्छ।
हजुर।
अब डान्सिङले पनि हुन्छ होइन, डान्स गर्दा पनि अब हाम्रो एक्सर्साइज अलिअलि भइ नै हाल्छ। त्यसपछि पनि बाबा वाकहरू गर्छिन्छ, त्यही नै हो।
हजुर।
अनि खानपान अलिकति पानी बढी खाने, यस्तो बाबा त्यस्तै गर्छिन्छ।
माया चाहिँ बाबाले बढी गर्ने कि मम्मीले?
माया त दुवैजनाले गर्छिन्छ।
बराबरी।
हजुर।
छुच्चा को छुच्चा?
छुच्चा त्यस्तो छुच्चा मलाई कोही पनि लाग्दैन।
कहिले पिटाइ खानु परेछ?
छैन।
छैन है। मामुको हातबाट?
सानोमा चाहिँ खायो होला, मामुको चाहिँ सानोमा, तर खाएको छैन त्यस्तो सम्झिने गरी चाहिँ खाएको छैन।
मामु कि बाबाबाट? बाबाले
बाल त अँ कुटिसकेको छैन अहिलेसम्म पनि।
हो अहिलेसम्म ठ्याक्कै यति नै गर्नु भएको छैन।
अह अह छैन।
मायाले त
होइन, मायाले पनि मैले त याद त्यस्तो कुटेको चाहिँ मलाई याद छैन, बरु गाली कहिलेकाहीँ अलिकति ठुलो स्वरले बोलिसकेपछि पुगिहाल्छ, अनि केही भन्नु पर्दैन।
हो।
हजुर
छोरीको के छ अब त्यस्तो?
छोरीको
हजुर, उहाँको गोप्य खालको हुन्छ नि,
त्यस्तो खासै त्यस्तो केही छैन, सबै राम्रो नै छ, ऊ बुझ्ने नै छ है। किनभने सबै कुराहरू सेयरिङ हुन्छ, मैले पनि सबै कुराहरू कुनै कुनै कुराहरू नलुकाऊ, जे छ भन होइन, मैले गर्न सक्ने भन्छु म। त्यस्तो नराम्रो यता यो भने गल्ती गर्दैमा एकदमै गाली गर्ने अथवा ठुलै आरोप लाउने त्यस्तो भन्दा पनि त्यसलाई कसरी समाधान गर्न सकिन्छ, केही समस्या भए भन्नु भनेर भन्छु। त्यस्तो केही छैन अहिलेसम्म।
भनेपछि सबै कुराहरू सेयरिङ हुन्छ तपाईँको।
सेयरिङ हुन्छ, त्यस्तो केही पनि छैन। त्यस्तो गोप्य कुराहरू अहिलेसम्म मलाई थाहा छैन, केही छैन भन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो केही पनि छैन हजुर।
अनि हुन्छ नि त्यो अब यति राम्रै हुनुहुन्छ, फेरि ठ्याक्कै टिनेजमा हुनुहुन्छ, कोही कोहीले चाहिँ नि माया गर्छु भनेर छोरीलाई प्रस्ताव आयो, त्यो कुरा पनि सेयर हुन्छ हो?
हजुर। होइन त्यस्तो कुरा नि मैले त भनेको छु। हजुर,
कतिले भन्नुहुन्छ अब यही कमेन्टमै कति भइरहेको हुन्छ है, ससुराबा मलाई छोरी मन पर्यो, मलाई दिनु पर्यो
मलाई छोरी मन पर्यो। युट्युबमा पनि हिजो भर्खरको युट्युबमा पनि इन्टरभ्यूमा पनि भनिदिनु भएको छ एकजनाले, भन्नुहुन्छ।
भन्नुहुन्छ, लाइभमा पनि कतिजना भन्नुहुन्छ होइन।
हजुर
अनि मैले भन्छु अब त्यो सबै कुरा लेखेको हुन्छ, भगवान्ले देखेरै हुँदैन, भगवान्ले जुराइदिनु भएको हुन्छ।
देखेर हुँदैन।
कहाँ लेखेको छोरीको कहाँ चाहिँ छ उसको भाग्य होइन, त्यहीँ जाने हो हजुर, हामीले मैले भनेर हुँदैन भनेर मैले त्यसरी सम्झाउँछु। मैले राम्रै फिडब्याक दिन्छु भनौँ न त्यसरी। अब रिसाउने भन्दा पनि
सबै कुरालाई पोजिटिभली नै लिइसिन्छ।
पोजिटिभ लिन्छु म हरेक कुरालाई। हजुर
हजुर, पक्कै पनि त्यो एउटा प्रकृतिले सृजना गरेको त्यो आफसे आफै भएर जान्छ र देखेकोले हुँदैन, लेखेको चाहिन्छ भन्ने कुरो हो।
हजुर, लेखेको हुन्छ। हजुर एकदम
यो चाहिँ नि सर्वमान्य एउटा कुरा पनि होला र समय आउँछ, समय आएपछि सबै ठिकठाक हुन्छ।
हो हो। हजुर,
भर्खरै 18 वर्ष त पुग्दै हुनुहुन्छ, धेरै गर्नु छ उहाँले जिन्दगीमा, समाजको लागि, देशको लागि, परिवारको लागि। र तपाईँहरूको हौसला मायाले उहाँले अझ धेरै ऊर्जा बटुलेर काम गर्दै जानुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि छ। अब गीत पनि राम्रो गाउनुहुन्छ उहाँले, सायद एक टुक्रा गीत सुनाउनु त।
गाइदेऊ नानी,
त्यति राम्रो त होइन, म गाउँछु है त्यही पनि।
हजुर,
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। Thank you.
कति मिठो आवाज, ठ्याक्कै नायिका त्यसपछि गायिका हुने पनि लक्षण यहीँबाट देखिसक्यो।
यति नै।
गीत पनि गाउने रहर छ हजुरलाई?
Thank you so much. गीत पहिला चाहिँ गाउँथेँ, तर त्यस्तो क्लासै लिने भनेर चाहिँ लिएको छैन, तर कतिले चाहिँ स्वर राम्रो छ गर भन्नुहुन्छ अझै पनि।
घरमै यत्तिकै गुनगुनाउने
घरमै गुनगुनाउने।
भनेपछि घरमा गाउँदा गाउँदै यतिको पर्फेक्ट भइसक्नु भयो।
हजुर, पर्फेक्ट होइन, यतिको अब ट्राई भनौँ न।
ट्राई। हजुर
हजुर
पढाइ लगभग तपाईँको ब्याचलर अब सुरु हुनेवाला।
हजुर, अब सुरु हुनेवाला, रिजल्ट आउँदैछ, 12को एक्जाम दिएको छु। हजुर,
तपाईँलाई शुभकामना छ, अग्रिम अगाडि बढ्दै जानु होला।
thank you so much. हजुर हजुर
लगभग अब अन्त्यतिर पनि छौँ र बाबा मम्मीको कुराकानी गर्नु पर्दाखेरि यतैबाट सुरु गरौँ।
हजुर।
माया कसरी बसेको थियो?
हाम्रो माया
खुलाउन मिल्छ?
मिल्छ, मिल्न त नमिल्ने होइन। अब हाम्रो इन्टरकास्ट म्यारिड हो होइन। धेरै वर्ष भइसक्यो है, कसरी के भनौँ भन्नुहोस् त।
हजुर, ठ्याक्क खुलाइदिनुहोस् आज तपाईँ खुल्ला किताब।
लभ म्यारेज हो। लभ, हजुर हजुर, हाम्रो त्यही लभ म्यारेज नै हो।
लभ म्यारेज कति वर्ष लभ परेर बिहा गर्नुभयो?
हजुर मेरो लगभग त्यही 3-4 वर्षको लभ थियो।
3-4 वर्ष।
अनि हामी हजुर त्यसपछि विवाहमा परिणत भयो।
3-4 वर्ष मायामा पर्नुभयो। माया भनिन्छ नि, माया चाहिँ नि अन्धो हुन्छ, प्रेम अन्धो हुन्छ, त्यो साँचो हो?
हजुर हजुर हजुर, साँचो नै हो।
प्रस्ताव कहाँबाट सुरु भयो तपाईँबाट चाहिँ?
प्रस्ताव त अवश्य मैले नै गरेँ। हजुर मैले नै गरेँ।
के देखेर मन पराउनु भयो तपाईँले?
देखेर बोलीचाली नै रूप रङ्ग त्यस्तै, अब जस्तै साथी साथी सँगै पढ्थ्यौँ हामी।
बोली चाली, रूप रङ, व्यवहार, बानी।
अनि यत्तिकै
कति क्लासमा पढ्दा तपाईँहरूको प्रेम छ?
मेरो त अलिकति अलिक चाँडै नै हो है, स्कुल लाइफमै थियो। अब त्यो ठ्याक्कै यति भनेर भन्नुभन्दा पनि स्कुल लाइफ थियो।
हजुर, ठ्याक्कै भनिदिनुहोस् एउटा उदाहरण।
त्यसपछि
त्यसो हो भने विवाह चाहिँ कति वर्षमा गर्नुभयो?
विवाह मैले हजुरको अलिक चाँडै गरेँ। म सायद 19 थिएँ होला,
9-10मा पढ्दै हुनुहुन्थ्यो।
19 इयर्स हुँदाखेरि मैले बिहे गरेको।
ए, भनेपछि 19 वर्षमा हुनुहुन्थ्यो।
हजुर 18-19 वर्षको उसमा मैले बिहे गरेको।
18-19 वर्ष भनेपछि यहीँबाट सहजै अनुमान लगाउन सकिन्छ, 4-5 वर्ष लभ पर्नुभयो भनेपछि त 15-16को फेरि फेरिमा तपाईँ लभ पर्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
लभ पर्नुभयो कि पढ्नुभयो तपाईँले? खास लभ पनि पर्नुभयो, पढ्नु पनि भयो।
दुवै दुइटै, हजुर दुइटै एकदम।
जस्तो इन्टरकास्ट भनिसक्नुभयो, अब त्यो पनि खुलाइदिनु किन दर्शक श्रोताको हुटुटीलाई जारी राख्ने र होइन।
हजुर हजुर,
तपाईँ चाहिँ थाहा पर्नुभयो उहाँ?
उहाँ चाहिँ नै बाहुनी हो उहाँ चाहिँ।
अधिकारी।
हजुर हजुर
Oh my God, इन्टरकास्ट बिहा गर्दा पो यति राम्री राम्री छोरीहरू चाहिँ नि पाउन सकिँदो रहेछ।
हजुर, त्यही छोरी अलिकति डिफ्रेन्ट छ भनौँ न होइन। हजुर,
अनि कतैबाट तपाईँहरूलाई त्यो आएन यस्तो अवरोधहरू, बाधाहरू, चुनौतीहरू?
बाधा अवरोध त अवश्य पनि आइ नै हाल्छ होइन। त्यतिखेर जमानामा इन्टरकास्ट बिहे गर्दाखेरि अलिकति बाधा त अवश्य आयो होइन, तर पनि त्यसलाई सहज रूपमा अब दिन प्रतिदिन त्यसलाई चाहिँ हामीले अब
साह्रो भएको थियो? सत्यको जित हुन्छ, साँचो माया चाहिँ नि
जित हुन्छ होइन, साँचो मायालाई प्रमाणित गऱ्यौँ भनौँ न अहिलेसम्म।
पास हुनुभयो त्यो परीक्षामा।
हजुर हजुर,
ल बधाई छ, साह्रै खुसी लाग्यो।
Thank you हजुर, thank so much.
समाजमा चाहिँ विभिन्न विकृतिहरू छ, विभिन्न विसङ्गतिहरू छ। यो चाहिँ अन्तर्जातीय विवाहलाई लिएर यति बेला एकअर्कालाई चाहिँ होइन विभिन्न खालको आरोप लगाउने, विभिन्न खालको चाहिँ शोषण गर्ने कामहरू भएर यो चाँडोभन्दा चाँडो बन्द होस् र एउटा माया भनेको माया हो र हामी चाहिँ नि महिला र पुरुष बाहेक हामीसँग अरू कुनै थर जात भन्ने कुरा पछि आएर जोडिएको कुरा हो र यो सकारात्मक लिएर समाजलाई समुन्नत र समृद्ध बनाउनु तपाईँ हामी सम्पूर्णको दायित्व हो र यसै गरी हुँदै जाने हो भने थापा र अधिकारीबाट यति राम्री यति चाहिँ नि महान छोरीहरू जन्मिन्छन् र समाज र राष्ट्रको लागि भोलि चाहिँ नि केही गर्ने एउटा अठोट बोकेर चम्किलो नक्षत्रको रूपमा अगाडि बढ्नुहुनेछ। सबैजनाले यसलाई सहर्ष स्वीकार गरेर आफ्नो आफ्नो ठाउँबाट देश बनाउनको लागि अगाडि बढौँ भन्न चाहन्छु। र लगभग अब चाहिँ अन्त्यमा छौँ। रमाइलो कुराकानी भयो, खुसी लाग्यो, अत्यन्तै रमाइलो लाग्यो। आम दर्शक श्रोताहरूलाई यति छोटो समय धेरै माया पाउनु भएको छ, के भन्नुहुन्छ?
सम्पूर्ण हामीलाई माया गर्ने जतिलाई धेरै धेरै धन्यवाद छ होइन। यसरी नै हामीलाई सधैँभरि माया गर्नुहोला। हजुरहरूकै साथ सपोर्ट मायाले हौसलाले हामी अझै अगाडि बढ्नेछौँ र राम्रो राम्रो अझै भिडियोहरू होइन, राम्रो राम्रो काम गर्ने मौका दिनुहोला भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु, त्यही नै हजुर।
छोरीको तर्फबाट
म पनि धेरै धेरै धन्यवाद। हामी आज जहाँ छौँ उहाँहरूकै कारणले छौँ होइन, हजुरहरू नहुनु भएको भए हामी यहाँ आउँदैन थियौँ होइन। यसरी नै आगामी दिनहरूमा पनि धेरै धेरै माया गर्दै जानु होला। अब राम्रो राम्रो भिडियो बनाउने छौँ होइन। हजुरको माघ मामु हेर्ने थियो, मैले टिकटकमा पनि हालिसकेको छौँ होइन। आगामी दिनमा पनि यसरी नै पुरा गर्नेछौँ र धेरै धेरै धन्यवाद र धेरै धेरै माया।
जाँदा जाँदै विशेष गरी दर्शक श्रोताहरूलाई मेरो पनि रोजाइमा एउटा गीत गाइदिनु पर्ने हुन्छ हजुर, फुलबुटे साडी।
हजुर, त्यो त मलाई आउँदैन।
ल अर्को तपाईँले गाइदिनुहोस्, बाबा छोरी पनि गाइदिनु।
मलाई त आउँदैन हजुर, होइन मलाई त म तिमी गाउ न।
कैसन त थोरै सँगै गाउँ न त, कुन गाउँ त, अहिले के गाउँदा हुन्छ है?
ओके,
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। I love you all. Thank you so much.
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
thank you हजुर, thank you.
Thank you so